सबै दाजुभाइ दिदीबहिनी बा आमालाई म दीपक मास्केको फेरि एकचोटि हार्दिक अभिवादन। आज फेरि केही दिन भयो मैले अलि समय लिएर भिडियो बनाएँ। आज हामी अहिले जुन मिडियामा धेरै कुराहरू एनआरएनको बारेमा र यो सम्पत्तिको बारेमा, घरको बारेमा, नागरिकताको बारेमा धेरै कुराहरू अहिले आइरहेछ, यहाँहरूले पनि सुनिराख्नु भयो होला। त्यस विषयमा के हो खासमा, कसरी यो कुरालाई हामीले मान्ने नमान्ने होइन भन्ने बारेमा अलिकति तपाईँ हामी बसेर कुरा गरौँ है। कुनै पनि कुरालाई एकतर्फी नहेरेर त्यसको दुईटा तिनवटा चारवटा पाटा हुन्छ, हरेकतिरबाट हामीले हेरेर त्यसलाई विश्लेषण गर्न जरुरी छ है त। त्यसले गर्दा मिडियामा जे आयो, कसैले केही कुरा भन्यो भन्दैमा कागले कान लग्यो भनेर कानको पछाडि दौडिनुभन्दा आफ्नो कान छाम्न राम्रो पहिला भन्ने हाम्रो उखान पनि छ हगि। त्यसले गर्दा हामी कहाँबाट सुरु गरौँ आज भने यो एनआरएन ल भन्छ नि है। एनआरएन भनेको यहाँहरूलाई थाहा छ, नन रेसिडेन्ट नेप्लिज, विदेशमा बस्ने नेपालीहरूको लागि सरकारले केही कानुन परिमार्जन गर्दैछ, संशोधन गर्दैछ वा नयाँ केही कुराहरू थपेर ल्याउँदैछ हगि। र यो अहिले मस्यौदा मात्र हो, एउटा ड्राफ्ट फर्ममा मात्र छ र यसलाई सरकारले सबै कुरा मिलेर सबै सम्बन्धित पार्टीहरूसँग छलफल गरेर के थप्ने, के काट्ने, के गर्ने भनेर कन्फर्म भएपछि, निदो गरेपछि अर्को पार्लियामेन्ट सेसनमा यसलाई टेबल गर्ने अथवा यसलाई पास गर्नको लागि त्यहाँ प्रस्तुत गर्ने त्यो हिसाब किताबमा सरकार चलेको बुझिन्छ। अब यहाँ अहिले मैले धेरै मिडियाहरूमा के देखेको छु भने एनआरएनहरूले आफ्नो सम्पत्ति बेच्यो भने त्यसको 50% ट्याक्स तिर्नुपर्छ, सरकारले त्यस्तो नयाँ नियम ल्याउँदैछ भन्ने चाहिँ अहिले धेरै ठाउँमा बुझियो, कतिले चाहिँ भिडियोमा पनि राखेको देखियो हगि। तर अब हामीले सबै कुराहरू राम्रोसँग बुझ्दाखेरि दुवैतर्फको, सरकारको तर्फको कुरा, एनआरएन तर्फको कुरा हेर्दाखेरि यो 50% ट्याक्स लाग्ने कुरा कतै पनि अहिले देखिँदैन है। यो एउटा सोसियल मिडियामा कसै कसैले एउटा डिबेटको रूपमा लिएर आएको छ, संवादको रूपमा, तर यो सरकारले 50% ट्याक्स लाउने भन्ने कतै पनि प्रपोजलहरू केही पनि देखिँदैन यो होइन। त्यसले गर्दाखेरि कुनै सरकारी कागजातले यो कन्फर्म पनि गर्दैन। साथै कुनै आर्थिक विधेयक, यदि अर्थ मन्त्रालयले कुनै आर्थिक विधेयक ल्याउँदैछ भने त्यसमा पनि यो अहिले लागू भएको अथवा यो बुँदालाई राखिएको त्यस्तो कुनै सोर्सले भन्दैन है। र यो तपाईँको कुनै पनि यसलाई पत्याइहाल्नु पर्ने कुनै पनि विश्वसनीय कानुनी आधारहरू अहिले भेटिँदैन। त्यसले गर्दाखेरि यो 50% ट्याक्स लाग्ने भन्ने कुरा अहिले त्यो कुरामै मात्र सीमित हुन सक्छ, तर त्यसको अहिले खासै इम्प्लिमेन्टेसन गर्ने वा त्यसलाई चाहिँ प्रयोगमा ल्याउने कुनै पनि कतै केही आधारहरू देखिँदैन है। अब एनआरएनको जुन ड्राफ्ट बिल मैले यहाँहरूलाई भने, सरकारले के गर्न खोजिरहेछ, एनआरएनलाई कसरी यो नयाँ सरकारले है कसरी हेरिरहेछ भन्ने बारेमा पनि थोरै चर्चा गरौँ है। सरकारको मुख्य उद्देश्य अहिले यो सरकारको, रास्वपा सरकारको मुख्य उद्देश्य भनेको चाहिँ एनआरएनसँग, विदेशमा बस्ने नेपालीहरूसँग राम्रो सम्बन्ध बनाउने है, उनीहरूसँग एकदमै राम्रो सम्बन्ध बनाउने, उनीहरूको आर्थिक अधिकारको संरक्षण गर्ने, उनीहरूलाई नेपालमा लगानी गर्ने सम्भावनाहरू बढाउने, राम्रो सुविधा दिने र कुनै पनि उनीहरूले गर्ने काममा जुन झन्झटहरू थियो पहिला त्यो हटाउनको लागि कानुनी स्पष्टता लिएर आउने हगि। यी सब कुराहरूले गर्दाखेरि सरकार चाहिँ यो विदेशमा बस्ने नेपालीको लगानी, रकम पैसा भित्र्याउन चाहन्छ।
है। त्यो भनेको के हो भने सरकारले एनआरएनसँग, विदेशमा बस्ने नेपालीसँग राम्रो सम्बन्ध बनाउने, उनीहरूको लगानी यहाँ भित्र्याउने, साथै उनीहरूलाई पनि एकदम चाहिँ राम्रो सुविधाहरू दिने त्यो सोचमा अगाडि बढेको छ सरकार है। अब त्यसले गर्दाखेरि अहिले नै 50% ट्याक्स, 50% चाहिँ उनीहरूको सम्पत्ति बेच्दा लाग्ने कर गर्यो भने त तर्सिन्छ मान्छे। हेर्नुहोस् को आउँछ यहाँ, यहाँ त कोही पनि आउँदैन हगि। त्यसले गर्दाखेरि त्यो 50% ट्याक्स चाहिँ किन असम्भव छ भनेर अलिक पछि फेरि म कुरा यहाँहरूसँग गरौँला। तर अहिले जाउँ अब नागरिकताको विषयमा है। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँहरूले प्रतिबद्धता पत्र पढ्नु भएको होला। उनीहरूले बकाइदा नेपाली नागरिकसँग चाहिँ सही छाप गरेर, तमसुखै गरेर आफ्नो प्रतिबद्धता पत्र पब्लिक गरेको छ, बाहिर सार्वजनिक गरेको छ। त्यो प्रतिबद्धता पत्रको बुँदा नम्बर 15मा के भनिएको छ भने एकचोटिको नेपाली सधैँको नेपाली है, एकपटकको नेपाली सधैँको नेपाली। त्यो पहिला जस्तो चान्चुने तान्चुने कुरा छैन यहाँ। तपाईँ नेपाली हो, तपाईँ सधैँ नेपाली बस्नुपर्छ भन्ने त्यो प्रतिबद्धता यिनीहरूले चाहिँ पब्लिकमा लिएर आएको छ है। त्यसले गर्दाखेरि अब यहाँ दुईटा कुरा छ। यदि तपाईँले विदेश गएर आइएलई, आइएलआर, पिआर मात्र लिएर बस्नुभएको छ भने तपाईँको नागरिकता त्यही रहन्छ, केही फरक तपाईँको नागरिकतामा हुँदैन। त्यही तपाईँले पाइरहेको भइराखेको वंशजको नागरिकता त्यही हो। तपाईँ नेपाल आएर तपाईँ यिनी नेपाली नागरिकहरू सरह जे पनि गर्न सक्नुहुन्छ। अब अर्को छ, माफ गर्नुहोला मलाई अलिकति खोकी पनि लागेको छ। अब अर्को छ, जो जो नेपालीहरू चाहिँ विदेशमा गएर विदेशको नागरिकता, पासपोर्ट, सिटिजनसिप लिइसक्नुभयो, उहाँहरूलाई पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने एनआरएन नागरिकताको राम्रो कार्यान्वयन भन्नाले पहिलाको जुन यो गुह्य सरकारहरू थिए, एमाले काङ्ग्रेसकाहरू, यिनीहरूले एउटा कागजको खोस्टा मात्र दिएको थियो जो कहीँ काम नलाग्ने, न त्यो एयरपोर्टमा काम लाग्थ्यो, न भन्सारमा, न मालपोतमा, न कुनै अड्डा अदालत, कहीँ पनि त्यो काम नलाग्ने एउटा कागजको खोस्टा दिएको थियो है। तर अहिले चाहिँ यो रासोपा सरकारले के भनेको छ भने त्यही एनआरएन नागरिकता, यो चाहिँ नागरिक, विदेशी नागरिक भइसकेका नेपालीहरूको लागि सेम नेपाली नागरिक नै दिने, नागरिकता नै दिने, तर विदेशी नागरिक भइसकेको कारणले तपाईँहरूले नेपालमा आएर राजनीति गर्न नपाइने र कुनै उच्च अहदाको पदमा, सरकारी पदमा बस्न नपाइने, त्यो दुईटा बाहेक तपाईँलाई सबै चिज दिने भनेर त्यो यो प्रतिबद्धता उनीहरूले जाहेर गरेको छ। त्यसले गर्दाखेरि सिटिजनसिपको पनि यहाँ क्ल्यारिटी भयो भन्नाले हामीले अब त्यस्तो डराएर बस्नुपर्ने अवस्था भएन। तपाईँ चाहे आइएलआर लिएको होस्, पिआर लिएको होस् वा तपाईँले चाहिँ उहाँको नागरिकता नै लिएको होस्, सिटिजन लिएको होस् है। अब यिनीहरूको मेन उद्देश्य के हो भने यसलाई कसरी चाहिँ रेकग्निसन दिने अथवा यसको वैधतामा जोड यिनीहरूले के दिएको छ भने कुनै पनि सरकारी अफिस कार्यालयले त्यो नागरिकता, विदेशमा बस्ने नेपाली एनआरएन नागरिकतालाई मान्यता दिनुपर्ने, त्यो मान्य हुन्छ नेपालको कुनै पनि कानुनी प्रक्रियामा र लिगल सिस्टममा पनि त्यो लागू भएको। अनि ब्रिटिस गोर्खाहरूको जो माग छ वंशजको नागरिकताको निरन्तरता भन्ने छ, त्यसमा अहिले भित्री बहस भइराखेको कुरा मैले बुझेको छु। यो अस्ति नै पहिला रमेश लेखकले पनि एकचोटि बाहिर आएर पब्लिकमा भन्नुभएको छ, हो उहाँहरूको माग जायज छ, तर त्यसमा के बाधा अडचन हुन्छन् कि के हुन्छ त्यो भनेर चाहिँ हामीले यसलाई गम्भीरतापूर्वक स्टडी गर्दैछौँ भनेर भनेको छ। अब त्यो के हुन्छ त्यो हामीले चाहिँ हेर्न बाँकी छ। तर नागरिकताको बारेमा सरकार प्रश्न छ।
है। एकचोटिको नेपाली सधैँको नेपाली। त्यसले गर्दा त्यता पनि हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था अहिले देखिँदैन। अब सम्पत्ति र लगानी हेर्नुहोस् है, प्रपर्टी र इन्भेस्टमेन्ट पनि भन्छौँ हामी। र यसको पनि स्पष्ट धारणा चाहिँ सरकारले के लिएर आएको छ भने तपाईँको सम्पत्तिको स्वामित्वको अधिकार, तपाईँको प्रपर्टीको राइट, त्यसलाई एकदम सुनिश्चित गर्ने। भोलि गएर सरकारले खोसेर लाने वा के भन्ने यो बकमफुसे कुरा होइन। तपाईँको सम्पत्तिको अधिकार सुनिश्चित गर्ने है। र तपाईँहरूले सम्पत्ति किन्दा बेच्दा त्यो दर्ता प्रक्रियाहरू त्यसलाई सरलीकरण गर्ने र जसरी कुनै एउटा नेपाली नागरिकले बेचबिखन गर्छ त्यसरी नै तपाईँहरूले पनि खरिद बिक्री गर्न पाउने, त्यसलाई चाहिँ सरकारले अहिले प्राथमिकतामा राखेको छ। र एनआरएनको सम्पत्ति अधिकारलाई चाहिँ नेपाल सरकारले नेपालको भूमि र लगानी सम्बन्धी कानुनसँग पङ्क्तिबद्ध मिलाउने, त्यसलाई एकै नासको मिलाएर लाने त्यो प्रक्रियामा सरकार अगाडि बढेको छ। त्यसले गर्दा प्रपर्टी इन्भेस्टमेन्ट र सम्पत्ति यो लगानीमा पनि त्यस्तो अहिले डराइहाल्नुपर्ने खासै कुरा केही पनि यहाँ देखिँदैन। अघि यो सबै सरकारी वेबसाइटहरू, पत्र पत्रिकाहरू, कानुनविदहरूसँग सल्लाह गर्ने यो सबै कुरा हेर्दाखेरि त्यस्तो अहिले डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था केही पनि छैन। र अब एडमिनिस्ट्रेटिभ साइडमा जुन सरकारी कामहरूमा हामी जान्छौँ, काम गर्छौँ, त्यसमा पनि सरकारले के भनेको छ भने प्रशासनिक अवरोध है, प्रशासनिक जुन तपाईँलाई झन्झट हुन्थ्यो पहिला, ल त्यो अफिसमा जानुहोस्, यति नम्बर कोठामा जानुहोस्, यो डकुमेन्ट लिएर आउनुहोस्, फलानाबाट सिफारिस लिएर आउनुहोस्, यी सब झन्झटहरूबाट मुक्त गराउनलाई सरकार त्यो डाइरेक्सनमा अगाडि बढिरहेको छ। यो एकदमै झ्याउ भयो भनेर है। त्यसले गर्दा त्यो एउटा राम्रो पक्ष भयो। अब अर्को राम्रो पक्ष के छ भने मन्त्रालय मन्त्रालय बिच राम्रो कोअर्डिनेसन गरेर, जस्तै पहिला जस्तो दुईटा तिनवटा मन्त्रालय सिफारिस लिन गइराख्न नपर्ने है, एउटै मन्त्रालयबाट हुन्छ भने त्यही मन्त्रालयबाट चाहिँ बरु फाइल पठाएर उनीहरूले नै गर्ने, त्यही मन्त्रालय मान्छे door to door चाहिँ घुमिराख्नु नपरोस्, वान डोर पोलिसी, एउटा मन्त्रालयमा छिरेपछि तपाईँको काम त्यहाँबाट सबै होस् भन्ने सरकारको अर्को त्यो प्रतिबद्धता छ। त्यसले गर्दा यो त सबै राम्रो एउटा चाहिँ के भने सिस्टम बसाल्नको लागि सरकारले यो गरिरहेको कामहरू हो होइन। अब बिचबिचमा कताबाट चाहिँ यस्तो कुराहरू आउँछ, अलिकति धेरै हाम्रो नेपालीको के पनि छ भने सोसियल मिडियामा लेखेपछि त्यो अलिकति भाइरल पनि भइहाल्छ अनि अरूले पनि त्यही फलो गर्छ भन्ने हो। तर त्यसरी पनि हामीले हेरिहाल्नु हुँदैन है। अब अर्को कुरा छ कन्ट्रोभर्सियल आइडियाजहरू, जुन विवादास्पद विचारहरू पनि अहिले सोसियल मिडियामा हामीले पढ्न पाउँछौँ, तर त्यो कुनै पनि कन्फर्म छैन। जस्तै है, एक घर कानुन, एनआरएनको एउटा मान्छेले एउटा घर मात्र राख्न पाउने भन्ने कानुन, त्यो खास कतै पनि ड्राफ्ट लेजिस्लेसन, ड्राफ्ट उसमा कतै पनि देखिँदैन है। अब यो कहाँबाट यो कुरा आयो? अनि ल्यान्ड ओनरसिप, तपाईँले कुनै विशेष प्रकारको सम्पत्तिहरू चाहिँ अथवा जग्गा जमिन यति राख्न पाउने भन्ने त्यो पहिला पनि भइसकेको छ। सहरी क्षेत्रमा यति, गाउँ क्षेत्रमा यति कट्ठा रोपनी राख्न पाइने भन्ने छ। त्यो अर्को भिडियोमा हामी कुरा गरौँ है। अर्को छ पैतृक सम्पत्ति वा अंशमा कर। अब यो अहिलेसम्म के छ भने तपाईँको बाबुआमाबाट तपाईँले पाउनुभएको पैतृक सम्पत्ति वा अंश छ, त्यसमा लाग्ने कर पनि विशेष एनआरएनको लागि चाहिँ यति भनेर कहीँ पनि देखिँदैन, त्यो छैन। अहिले नेपाली नागरिक सरह नै त्यही रेटमा चाहिँ करहरू तिर्ने त्यही व्यवस्थामा हामी चलिरहेका छौँ अघि। र यो कुराहरू सबै सोसियल मिडियामा कता कताबाट आउँछ मान्छेहरूले। र यदि यस्तो कुनै सरकारी निकायमा यस्तो कुरा चाहिँ संवाद भएको रहेछ भने पनि त्यो अहिले चाहिँ त्यो कन्ट्रोभर्सियलै छ, त्यो पास पनि भएको छैन। र त्यस्तो कुराहरू पास हुनको लागि पब्लिकमा डिबेट हुनुपर्छ, अरू राजनैतिक दलहरूसँग परामर्श गर्नु पर्यो, सम्बन्धित निकायहरूसँग परामर्श गर्नु पर्यो।
त्यत्तिकै सरकारले ल आजदेखि यति ट्याक्स, भोलिदेखि यति भनेर चाहिँ गर्न मिल्दैन है। यो कुनै पनि कन्फर्म छैन। त्यो कुरा यहाँहरूले राम्रो बुझ्नु पर्यो। अब अर्को छ, अहिलेको कानुनले, अहिले भइराखेको जुन कानुन छ नेपालको, त्यसले के ग्यारेन्टी गर्छ, कानुनले के चाहिँ प्रत्याभूत गरिरहेछ त हामी एनआरएनहरूलाई पनि? अघि एनआरएनहरूले जमिनहरू, सम्पत्तिहरू किन्ने, बेच्ने र अंशमा पाउने त्यो प्रत्याभूत गरेको छ, त्यो ग्यारेन्टी गरेको छ। तपाईँले आफ्नो बाबुआमाको सम्पत्ति अंशमा लिन पाउनुहुन्छ, सम्पत्ति किन्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ, त्यो एज it is नै छ है। र तपाईँहरूले त्यस्तो कारोबार गर्दा जुन ट्याक्स तिर्नुपर्छ त्यो पनि नेपाली नागरिक या नेपालमा जे चलिआएको छ त्यही अनुसारै तिर्ने हो। कुनै एक्सेसिभ वा प्युनिटिभ रेट्स भन्छ, एकदम एक्स्ट्राअर्डिनरी, ल यो समूहलाई चाहिँ यति बढी ट्याक्स तिराउने भन्ने त्यस्तो त कहीँ पनि देखिँदैन, कहीँ कहीँ लेखेको पनि पाइँदैन है, कुनै कानुनमा पनि छैन। त्यसले गर्दा त्यतापट्टि डराउनु परेन। अब जुन प्रपर्टी तपाईँहरूले किन्नुहुन्छ त्यो चाहिँ गैर आवासीय नेपालीको लागि जुन कानुन छ सरकारले बनाएको, त्यो अन्तर्गत त्यो एक्टले चाहिँ त्यसलाई गभर्न गर्छ है। र इन्कम ट्याक्स पनि त्यही हो, 2002 नेपालको जुन चाहिँ अपडेटेड इन्कम ट्याक्स छ 2002को, त्यसैले चाहिँ हामी सबैलाई समेटेको छ है। अब त्यसमा के हुन्छ भने क्यापिटल गेन्स ट्याक्स त्यो नर्मल हो सबैलाई, जहाँ पनि संसारमा तपाईँले एउटा सम्पत्ति किन्नुभयो भने त्यो सम्पत्तिमा तपाईँले 50 लाखमा एउटा घर किन्नुभयो, अब तपाईँले भोलि बेच्दा त्यो चाहिँ साढे एक करोडमा तपाईँले बेच्नुभयो त्यो सम्पत्ति भने तपाईँको 50 लाख कटाएर त्यो 1 करोडमा चाहिँ क्यापिटल गेन तपाईँले जुन नाफा गर्नुभयो त्यसको ट्याक्स लाग्ने हो। र त्यो पनि कुनै एनआरएनको लागि यति भनेर कहीँ तोकिएको कहीँ पनि छैन। त्यो जुन नेपालको रेट अनुसार छ चलिरहेको त्यही अनुसार नै लाग्दै जाने हो। साथै लोकल चाहिँ प्रपर्टी ट्याक्स भन्छ। त्यो भनेको जस्तै अब म यहाँ मेरो घरमा बसेको छु, अब हरेक साल मैले प्रपर्टी ट्याक्स सम्पत्ति कर त तिर्नु पर्यो है, त्यो पनि खासै धेरै छैन होइन। हिजो अस्ति भर्खर मैले अस्तिको दिन भर्खर तिरेर आएँ, त्यो 2500-2600 रुपियाँ लाग्यो एक सालको। अब यो मेरो घर पनि अब राम्रै सहर बजारमा छ, ठुलो छ, चार कोठा घर छ, पक्की सुविधा सम्पन्न घर हो, त्यसको त्यति लाग्यो भने घरको क्वालिटी बनावट सबै हेरेर ठाउँ हेरेर यो लाग्ने हो होइन। त्यसमा तपाईँहरू डराउनु पर्ने कुरा केही पनि म देख्दिनँ। त्यसले गर्दाखेरि अब कुरा जाउँ त्यो जुन 50% ट्याक्सको मैले अघि भनेको थिएँ, त्यो कुरा फेरि गरौँला भनेर। त्यो 50% ट्याक्स चाहिँ किन चाहिँ सरकारले लगाउन सक्दैन अथवा त्यो लाग्न नसक्ने सम्भावना किन छ त भन्ने बारेमा कुरा गरौँ है। त्यसको के छ भने तपाईँहरूको पोलिसीको पर्सपेक्टिभबाट, सरकारको नीति नियम कानुनको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि सरकारले एनआरएनसँग, विदेशमा बस्ने नेपालीसँग नजिक भएर सम्बन्ध राम्रो बनाएर काम गर्न खोजिरहेछ, उनीहरूको लगानी भित्र्याउन खोजेको छ। एनआरएनले धेरैभन्दा धेरै लगानी नेपालमा गरोस् भन्ने सरकारको इच्छा छ। त्यसले गर्दा यदि 50% ट्याक्स लगायो भने कसले गर्छ? कसैले पनि गर्दैन है। त्यसले गर्दाखेरि एनआरएनलाई अथवा विदेशमा बस्ने नेपाली डायस्पोरालाई त्यो चाहिँ उनीहरूको प्रत्युत्पादक हुन्छ, निरुत्साहित गर्छ त्यसले, त्यो नियमले। एउटा कुरा त्यो हो। त्यो कारणले गर्दा सरकारले गर्ने भन्दा नगर्नेमा बढी सोध्छ है। अब यो चाहिँ सरकारको अर्को के छ भने जुन अहिले भइरहेको नीति नियम छ त्यसको विरुद्धमा जान्छ। नेपालमा सरकारले जुन एनआरएनको कानुनहरू बनाएको छ त्यसको ठिक्क उल्टो भएर जान्छ यो र बाझिन्छ है कानुन। अब अर्को छ, सबैभन्दा यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने हरेक नेपाली नागरिक, नेपाली नेता, राजनैतिक नेताहरू भए, सरकारी कर्मचारीहरू भए, होइन, ठुल्ठुला व्यापारीहरू भए, हरेकको चाहिँ छोरा छोरी, नाता नातिनी, भाइ भतिजा विदेशमा नभएको मलाई लाग्छ कोही पनि छैन। 100मा 95%को त होला आफ्नो नातागोता, आफ्नै घर, एकै घरका सन्तानहरू पनि विदेशमा पक्कै छन्। त्यसले गर्दा भोलि गएर उनीहरूकै सन्ततिलाई पनि यो अप्ठ्यारो पर्ने कुरा हो। जस्तै एउटा इक्जाम्पलका लागि हामी यहाँ खुलेरै कुरा गरौँ। अब अहिले हाम्रो राष्ट्रपति है, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, उहाँको छोरा चाहिँ युकेमा मजाले बसिराख्नु भएको छ। अब बाउको त यहाँ पनि अथाह सम्पत्ति होला, यत्रो राजनीतिमा लागेको होइन। अब भोलि आएर छोराले यहाँ सम्पत्ति बेचेर जाँदा 50% ट्याक्स तिरोस् भन्ने त पक्कै उसले पनि सोच्दैन होला। त्यस्तै हाम्रो रासपाको अध्यक्ष हुनुहुन्छ रवि लामिछानेजी, उहाँ पनि पहिला अमेरिका बसेको, उहाँको पूर्व श्रीमती नानी युके अमेरिकामा छन्। अब भोलि उहाँले पनि यहाँ जोडेको सम्पत्तिबाट केही दिनुपर्ने हो भने त्यो पनि उहाँको लागि प्रत्युत्पादक हुन्छ। अब हाम्रो चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, अब म सुन्छु उहाँको चाहिँ भियतनामिज श्रीमती छ अरे, नानी पनि छ अरे, अमेरिकामा बस्छन् अरे। स्वर्णिम वाग्लेजीको यहाँ करोडौँ अरबौँको सम्पत्ति छ। अस्ति भर्खर उहाँहरूले सम्पत्ति चाहिँ डिक्लेरेसन गर्नुभयो होइन। त्यसले गर्दाखेरि भोलि उहाँको पनि त अब आफन्त श्रीमती छोराछोरीले आएर यहाँ क्लेम गर्नुपर्ने होला, बेच्नुपर्ने होला, विदेशमा लानुपर्ने होला। त्यसले गर्दा त्यो कसैलाई पनि यो चाहिँ यसले राम्रो गर्दैन। त्यसले गर्दाखेरि यो 50% तिर्नुपर्छ भन्ने कानुन यति छिटो बन्ला होला जस्तो मलाई चाहिँ लाग्दैन। मैले धेरै ठाउँमा यो बुझेँ, रिसर्च पनि गरेँ अघि। त्यसले गर्दा अब फाइनल कन्क्लुजनमा हामी के जान सक्छौँ भने कुनै पनि सरकारी कागज पत्रमा वा नियम पोलिसी ड्राफ्टहरूमा यो 50% ट्याक्सको कुरा देखिँदैन, कुनै पनि आर्थिक विधेयकहरूमा यो देखिँदैन। यो चाहिँ खालि सोसियल मिडियामा चाहिँ अनभेरिफाइड, यो यसको कुनै ऊ नभएको, तर सोसियल मिडियामा यो कुराहरू आइराखेको कता कता भनेर मात्र यसलाई बुझिन्छ। अब एक्चुअल सरकारले चाहिँ एनआरएनसँग चाहिँ के गर्न खोजिरहेछ भने उनीहरूको अधिकारहरू सुनिश्चित गर्ने, बलियो गर्ने होइन, पहिलाको भन्दा राम्रो बनाउने एउटा कुरा त्यो छ। अब दोस्रो कुरा उनीहरूलाई लगानी गर्नलाई प्रोत्साहन गर्ने, त्यसले गर्दा दोस्रो कुरा त्यो भयो। अब तेस्रोमा अहिलेको जुन प्रब्लम छ यहाँ लगानी गर्नेहरूको लागि, किनबेच गर्नको लागि जुन एउटा ब्युरोक्रेटिक प्रब्लम छ, हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ प्रब्लम भनौँ अड्डा अदालतमा, त्यसलाई सहजीकरण गर्ने, सरलीकरण गर्ने सरकारको यही मात्र हो उद्देश्य है। त्यसले गर्दाखेरि यो कागले कान लग्यो भनेर कागको पछि दौडिने भन्दा पनि हामीले दायाँ बायाँ कुरा गरौँ, विज्ञहरूसँग पनि कुरा गरौँ, बुझौँ यो सबै कुरा। र यत्रो प्रतिबद्धता पत्र जाहेर गरेको छ रासपाले होइन, 100 दिनमा 100वटा काम गर्ने भनेको छ, गरी पनि राखेको छ, देखाउँदैछ काम गरेको। त्यसले गर्दा गभर्मेन्टलाई पनि बेनिफिट अफ डाउट दिनुपर्छ है। त्यसलाई के नेपालीमा शङ्काको सुविधा पनि भन्छ क्यारे, त्यो पनि हामीले दिनुपर्छ। त्यसले गर्दाखेरि यसरी हामी नचाहिने कुराको धेरै मिडियामा व्यापक बहस पनि नगरौँ है। त्यो जब कार्यान्वयन हुन्छ त्यसपछि अनि यसलाई बहसको विषय बनाएर वा त्यसको विरोध गरेर के गर्नुपर्ने हो सङ्घ संस्थान विभिन्न उसबाट गर्न आफ्नो ठाउँमा छ। तर अब यो अहिले खासै ड्राफ्ट लमा पनि आएको पनि केही पनि छैन। अब अहिले नै ल यति लाग्छ अरे, यस्तो गर्ने भयो अरे, उस्तो गर्ने भयो अरे भनेर यसलाई हामीले चाहिँ अहिले नै ढ्याङ्ग्रो ठटाइहाल्नुपर्ने अवस्था देखिँदैन। ल, मैले आज तपाईँहरूलाई यति कुराको जानकारी दिएँ होइन। मैले सबै यो बुझेर ल्याएको कुराहरू हो। अब अर्को चाहिँ के छ भने अब आउने अर्को साताको भिडियोमा यो एनआरएन अथवा विदेशमा बस्ने नेपालीहरूले सहर बजारमा वा गाउँमा कति सम्पत्ति राख्न पाउने, कति रोपनी जग्गा राख्न पाउने, त्यसको बेचबिखन गर्दा ट्याक्स प्रक्रिया, कति ट्याक्सहरू तिर्नुपर्ने, यी सब कुरामा पनि केही चर्चाहरू गरौँला। तर यो मलाई लाग्छ यो कुरा पनि नेपाल विदेशमा बस्ने सबै नेपालीले जानिराख्नुपर्ने भएकोले गर्दा यो भिडियोलाई यहाँहरूले सधैँजसो माया गरेर लाइक गरिदिनुहोस् होला अनि सबैमा सेयर गरिदिनुहोस् ताकि सबैले यो कुरा बुझुन् र यसबारेमा चाहिँ भविष्यमा छलफल गर्नु पर्यो भने गरौँला। तर अहिले वेट एन्ड सी, सरकारले काम गर्दैछ, नआत्तिनुहोस्, राम्रै होला भन्नेतिर हामी जाउँ। ल, यति भनेर म यहाँसँग बिदा माग्छु। नमस्ते।